नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकेडेमीमा स्वागत गर्न चाहन्छु। र हामीले अघिल्लो पाठमा भाषिक संरचना अन्तर्गत भाग 1 भनेर चाहिँ करण अकरण सम्बन्धी छलफल गरेका थियौँ। र आज हामी चाहिँ के गर्दैछौँ त, प्रश्न नम्बर 10 को ख नम्बरमा सोधिने जुन चाहिँ कारक र विभक्ति अन्तर्गतका कुराहरूसँग सम्बन्धित रहेर केही कुराहरू छलफल गर्न गइरहेका छौँ। र यसमा कारक भनेको के हो, विभक्ति के हो र यसलाई कसरी छुट्याउने, प्रश्नमा कसरी यसलाई सोधिएको हुन्छ र त्यो सोधिएको प्रश्न अन्तर्गत रहेर चाहिँ कसरी उत्तर दिने भन्ने विषयमा नै हामी केन्द्रित भएर छलफल गर्दैछौँ। र तपाईहरुलाई यो भिडियो अत्यन्तै उपयोगी छ, त्यसैले गर्दाखेरि आफू र आफन्तसँगै आफ्ना मित्रजनहरूमा पनि यसलाई सेयर गर्नुहोला भन्ने मैले आशा गरेको छु। र ढिला नगरिकन हामी भाषिक संरचना अन्तर्गतको भाग 2, जसलाई चाहिँ करण अकरण कारक र विभक्तिसँग सम्बन्धित रहेर चाहिँ केही कुराहरू छलफल गर्न खोजिरहेका छौँ। कारकको परिचय के हो त, हैन? कारक भनेर हामी भन्छौँ, कारकको परिचय के हो त भन्ने कुराहरू चाहिँ तलका उदाहरणहरूबाट केही कुराहरू हामी बुझ्न सक्छौँ र त्यसमा कोसिस गर्दैछौँ हामी। तलको वाक्य पढ्नुहोस् भने पहिले, जस्तो बुवाले बजारबाट भाइलाई कलम ल्याइदिनु भयो भन्ने वाक्य छ एउटा। अब यस वाक्यमा ल्याइदिनु भयो भन्ने चाहिँ शब्द क्रियापद हो, बाँकी चाहिँ के हुन् त भने नामिक पद हुन्। नामिक पद भन्नाले नाम, सर्वनाम र विशेषणलाई नामिक पद भनिन्छ विशेष गरेर, र कहिलेकाहीँ अव्यय पनि पर्छ। भने यहाँ चाहिँ के हुन्छ त भनेदेखि बुवाले बजारबाट भाइलाई कलम ल्याइदिनु भयो भन्ने जुन वाक्य छ, यस वाक्यमा ल्याइदिनु भयो क्रियापदसँग नामिक शब्दहरू एउटा बुवा, अर्को बजार, अनि अर्को भाइ, अनि अर्को कलम, यति शब्दहरूको सम्बन्ध कस्तो छ भन्ने विषयमा हामी हेर्छौँ। जसमा चाहिँ हामीले छुट्टा छुट्टै वाक्य बनाउँदा कसरी बनाउँछौँ त भने बुवाले ल्याइदिनु भयो हो, काम गर्ने व्यक्ति कर्ता कारकका रूपमा ल्याउने व्यक्ति को हो त? बुवा। त्यसो भएको हुनाले के भयो त? कर्ताको रूपमा चाहिँ बुवा प्रयोग भएको छ। त्यस्तै गरी बजारबाट ल्याइदिनु भयो, अब यहाँ छुट्टिने बिन्दुका रूपमा चाहिँ हेरिएको छ। छुट्टिने बिन्दुले चाहिँ के गर्छ? अपादान कारकको सङ्केत गर्छ। त्यस्तै गरी भाइलाई ल्याइदिनु भयो, किन भाइले के भयो त? अब प्राप्त गर्यो केही चिज। जब कसैका लागि केही उद्देश्य बनाएर काम गरिन्छ भने त्यो सम्प्रदान कारक हुन्छ। कामको फल प्राप्त गर्ने व्यक्ति वा उद्देश्य सम्प्रदान कारक। अनि कलम ल्याइदिनु भयो, ल्याउने कामको असर केमा छ त? कलममा छ। कामको असर पर्ने व्यक्ति वा वस्तु चाहिँ के हुन्छ त? कर्मकारक हुन्छ। यसरी हेर्दाखेरि के बुझ्नुपर्ने हुन्छ त भने ल्याइदिनु भयो भन्ने जुन वाक्यको क्रियापद छ, त्यो क्रियापदसँग वाक्यमा रहेका अन्य नामिक पदहरू बुवा, त्यस्तै बजार, अनि भाइ, अनि कलम, यी शब्दहरूको के छ त भने सिधा सम्बन्ध छ, सोझो सम्बन्ध छ। यसरी नामिक पदको क्रियापदसँग सोझो सम्बन्ध रहन्छ भने त्यस्तो परिस्थितिमा हामी के भन्छौँ त? ती नामिक पदहरूलाई चाहिँ कारक भनेर भन्ने गर्छौँ। यसरी हेर्दा वाक्यमा क्रियापदसँग प्रत्यक्ष सम्बन्ध राख्ने नामिक पदहरू जस्तो नाम, सर्वनाम र विशेषण, विशेष गरेर यस्ता पदहरूलाई कारक भनिन्छ। र कारक हुनका लागि के हुनुपर्छ त? नामिक पदको क्रियापदसँग प्रत्यक्ष वा सिधा सम्बन्ध रहनुपर्छ। यदि प्रत्यक्ष वा सिधा सम्बन्ध रहँदैन भने त्यस्तो अवस्थामा त्यो कारक हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब कारकलाई हामी कति किसिमले छुट्याउँछौँ त, के के का आधारमा छुट्याउँछौँ भन्ने कुराहरू आउँछ। दुईटा किसिमले चाहिँ हामी कारकलाई छुट्याउने गर्छौँ, एउटा बनौटका आधारमा, अर्को चाहिँ कार्यका आधारमा। कार्य भनेको कारकीय शब्दले वाक्यमा गर्ने कामका आधारमा त्यो चाहिँ कार्य हुन्छ। बनौट भनेको त्यसको संरचना कसरी बनेको छ, कसरी बनेको छ भन्ने आधार चाहिँ संरचना वा बनौटका आधारमा हो। र बनौटका आधारमा कारकको वर्गीकरण कस्तो छ त भन्ने शीर्षक अन्तर्गत थोरै छलफल गर्छौँ। जस्तो बनोटका आधारमा कारकलाई सरल र तिर्यक गरेर दुई किसिमले छुट्याइएको छ। सरल कारक र तिर्यक कारक भनेर दुई किसिमबाट दुई प्रकारमा चाहिँ यसलाई विभाजन गरिएको छ। सरल कारक जस्तो यो रुख हो, ऊ गृह कार्य गर्छ, छोरो घर आयो, पढ्नु राम्रो हो। यसरी हेर्दाखेरि माथिका उदाहरणहरूमा नामिक पदहरूसँग विभक्ति पनि लागेको छैन, त्यस्तै नामयोगी पनि भएको छैन भने त्यस्तै गरी अन्य कुराहरू पनि हुन्छन् त्यसमा। त्यसैले वाक्यमा प्रयोग हुँदाखेरि विभक्ति चिन्ह नलाग्नु, नामयोगी नजोडिनु, बहुवचन नहुनु, सम्बोधन नगरिनु आदि जस्ता अवस्थाका नामिक पदहरू जो छन् ती नामिक पदहरू जहिले पनि के हुन्छन् त? सरल कारकका नामिक पदहरू हुन्छन्। त्यसो भएको हुनाले के बुझ्नु पर्यो त भने जस्तो यो भनिएको छ, यसमा कुनै पनि विभक्ति छैन, कुनै पनि नामयोगी पनि छैन, बोलाइएको पनि अथवा सम्बोधन गरिएको अवस्था पनि होइन, बहुवचन पनि छैन। त्यस्तै ऊ भनिएको छ, छोरो भनिएको छ, अनि पढ्नु, यो भनेको के हो त? कुनै पनि शब्दको मूल रूप हो। क्रियामूल भनेको क्रियाको मूल रूप भएको हुनाले त्यो पनि सरल कारकमा प्रयोग भएको देखिन्छ। यसरी हेर्दाखेरि माथिका उदाहरणले के देखाउँछ त भने सरल कारक भनेको के रहेछ त? एक वचन प्राय, अनि त्यसपछि निम्न आधारमा रहने, अनि त्यसपछि अर्को कुरा के त? विभक्ति चिन्ह नलागेको, नामयोगी नजोडिएको र सम्बोधन गर्ने अवस्थामा नरहेको, यस्ता पाँच किसिमको अवस्थाका जति पनि नामिक पदहरू छन् तिनीहरू सरल कारकका रूपमा हुन्छन्। र अर्को छ तिर्यक कारक। दोस्रोमा चाहिँ तिर्यक कारक भनिसकेपछि अघि हामीले जुन पाँचवटा कुरा भनेका थियौँ, जहाँ ती पाँचवटा कुराहरू सम्भव छन् भने ती चाहिँ फेरि के हुन्छन्? तिर्यक कारक हुन्छन्। जस्तो यसमा चराहरू बस्छन्, योको यस बनाइएको छ, योको यस केले बनायो त? स के कसरी थपियो त भने त्यो मा विभक्तिका कारणले थपियो। त्यस्तै उसले, अब जस्तो उसले गृह कार्य गर्यो, यसमा चाहिँ ले विभक्ति लाग्दाखेरि उको के भयो त? उस हुन पुग्यो। त्यस्तै छोरासँग बोल, अब त्यहाँ सँग के हो त? नामयोगी हो। नामयोगीका कारणले गर्दाखेरि छोरोको छोरा हुन पुग्यो। त्यस्तै गरी पढ्नाले राम्रो हुन्छ, त्यहाँ चाहिँ कारण देखाइएको हुनाले पढ्ने कारणले गर्दाखेरि राम्रो हुन्छ भनिएको छ। त्यो कारण देखाउँदाखेरिको अवस्थामा पनि नुको के भयो त? ना भयो। अघि के थियो? पढ्नु राम्रो हो भनिएको थियो। अब त्यो पढ्नुको नु चाहिँ हटाएर हामीले के गर्यौँ? ना बनाएका छौँ, पढ्नाले। त्यस्तै ए केटा यता आइज भन्यो, अघि हामीले केटो भनेका थियौँ, केटोको सट्टा हामीले के गर्यौँ त? ए भनेर बोलाउँदाखेरि, सम्बोधन गरिँदाखेरि त्यो के भयो त? केटा भनियो, केटोको केटा भयो। त्यस्तै गरी माथिका उदाहरणहरूमा नामिक पदहरूसँग विभक्ति जोडिएको अवस्था छ, कतै कतै नामयोगी जोडिएको अवस्था छ भने कतै चाहिँ के गरिएको छ त? सम्बोधन गरिएको छ। यस्ता विभिन्न प्रक्रियाहरूबाट के भएको छ त? यो तिर्यक कारकका रूपमा रूपान्तरित भएको छ। र नामयोगी जोडिँदाखेरि, बहुवचन हुँदाखेरि अथवा सम्बोधन गरिँदाखेरिको अवस्थामा त्यो चाहिँ के हुन्छ त? तिर्यक कारक हुन्छ। नाम, सर्वनाम र विशेषण नै के हुन् त? तिर्यक कारकका रूपमा आउने शब्दहरू हुन्। अब अर्कोमा छ कार्यका आधारमा कारकहरू। अघि हामीले भनेका थियौँ एउटा चाहिँ बनोटका आधारमा, अर्को चाहिँ कार्यका आधारमा। बनोटका आधारमा हामीले दुईटा पढ्यौँ, सरल र तिर्यक। भनेदेखि अब कार्यको आधार के हो त भनेको वाक्यमा कारकीय शब्दले गर्ने कामका आधारमा, कार्य भनेको काम हो, कामका आधारमा कसरी छुट्याइन्छ त भन्ने कुराहरू हुन्छ। कार्यका आधारमा कारकलाई 6 किसिमले छुट्याइएको छ। किन? कर्ता कारक पहिलो भनेको वाक्यमा जसले काम गरेको देखाइन्छ त्यो नै के हुन्छ? कर्ता कारक हुन्छ। अनि त्यसपछि जस्तो राजुले भात खायो अथवा आँप खायो, अब यहाँ आँप भनिएको छ, जे कुराहरू राखे पनि केही फरक परेन हैन। अनि त्यस्तै तपाईँबाट राम्रो काम भयो, विद्यालयद्वारा शैक्षिक योजना प्रस्तुत गरियो आदि जस्ता शब्दहरू छन्। जस्तो कि ले, बाट र द्वारा प्रयोग गर्न सकिन्छ र त्यसमा चाहिँ जस्तो तपाईँबाट राम्रो काम भयो, बाटको प्रयोग छ। राजुले आँप खायो भनेकोमा चाहिँ ले प्रयोग गरिएको छ भने विद्यालयद्वारा शैक्षिक योजना प्रस्तुत गरियो भनेकोमा चाहिँ द्वारा विभक्ति जोडिएको छ। लेबाट द्वारा प्रथमा विभक्ति हुन्छ भने तिनीहरूसँग आउने नामिक पदहरू चाहिँ के हुन्छ त? कर्ता कारक हुन्छ। कर्ता कारकसँग प्रथमा विभक्ति हुन्छ। माथिका वाक्यहरूमा हामीले हेऱ्यौँ भने कर्तालाई कारकलाई बुझाउनका लागि आउने चिन्हहरू लेबाट र द्वारा प्रथमा विभक्तिका रूपमा छन्। किनभनेदेखि विभक्ति चिन्हहरू चाहिँ के हुन्छन् त भने नामिक पदहरूसँग जोडिएर आउने चिन्हहरू मात्रै हुन्छन्। यिनीहरूको स्वतन्त्र प्रयोग र स्वतन्त्र अर्थ हुँदैन। त्यसैले गर्दाखेरि यिनीहरू चाहिँ चिन्हका रूपमा मात्रै छन्। अनि अब अर्को चाहिँ दुईमा कर्मकारक। वाक्यमा कर्ताले गरेको काम जुन छ त्यसको असर जहाँ पर्छ त्यो असर पर्ने व्यक्ति पनि हुनसक्छ, ठाउँ पनि हुनसक्छ अथवा कुनै वस्तु हुनसक्छ। त्यसलाई चाहिँ हामी कर्मकारकका रूपमा हेर्ने गर्छौँ। जस्तो उदाहरणको लागि यसमा विभक्ति चाहिँ के हुन्छ त? द्वितीय विभक्ति हुन्छ यसमा। र ए वाक्य चाहिँ यहाँ ऊ भाइलाई पढाउने छ। अब यहाँ पढाउने कामको असर भाइमाथि पर्छ। त्यस्तै म सीतालाई बोलाउँछु, बोलाउने कामको असर सीतामा छ। हरिले उषालाई हेऱ्यो, हेर्ने कामको असर उषामा छ। त्यसैले गर्दाखेरि यी जो जतिलाई विभक्ति जोडेर राखिएका जति पनि नामिक पदहरू छन् तिनीहरू के हुन् त? कर्मकारक हुन्। यिनीहरूमा कामको असर पर्ने हुनाले यिनीहरूलाई कर्मकारक भनिएको छ र लाई विभक्ति चाहिँ के हो त? द्वितीय विभक्ति हो। करणकारक, करणकारकमा कर्तालाई काम गर्नका लागि सहयोग गर्ने साधन जुन छ त्यो साधनलाई हामी के भन्छौँ त? करणकारक भनेर भन्ने गर्छौँ। जस्तै उदाहरणमा म कलमले लेख्छु, मलाई लेख्नका लागि केले? कलमले सहयोग गर्छ। त्यसो भएको हुनाले यो के हो त? करणकारक हो कलम। अनि त्यस्तै रवि हरिद्वारा काम गराउँछ। हरिको काम गर्ने के हो त भने हरिद्वारा काम गरिन्छ अरे। रविको काम चाहिँ कसले गरिदिन्छ त? हरिले गरिदिन्छ, हरिका माध्यमबाट हुन्छ भन्न खोजिएको हो। त्यो माध्यमका रूपमा पनि आउँछ। त्यस्तै गरी तिमी बसबाट आयौ, अब आउने काममा केले सहयोग गर्यो? बसले सहयोग गर्यो। त्यसो भएको हुनाले बस चाहिँ त्यहाँ के भयो त? करणकारकका रूपमा प्रयोग भयो। यसमा के हुन्छ? तृतीया विभक्ति हुन्छ। र विभक्तिहरू के हुन्छन् त फेरि चिन्हहरू चाहिँ लेबाट द्वारा नै हुन्छन्। अब कसरी छुट्याउने त? हामीले अघि प्रथमामा पनि के भन्यौँ? लेबाट द्वारा भन्यौँ। अब तृतीयामा पनि हामी के भन्दैछौँ? लेबाट र द्वारा नै भन्दैछौँ। अब कसरी थाहा पाउने त भन्दा यदि काम गर्ने व्यक्तिमा लेबाट द्वारा जोडिएको छ भने प्रथमा हुने भयो र तिनै विभक्ति चाहिँ के छ? कुनै पनि कर्ताले काम गर्न प्रयोग गरिने साधनका रूपमा प्रयोग भएका छन् अथवा साधनका पछाडि जोडिएर आएका छन् भने तिनीहरू चाहिँ के भयो त? तृतीया विभक्ति भए। यसरी छुट्याउनु पर्ने हुन्छ है त। साधनमा जोडियो भने तृतीया विभक्ति, तिनै विभक्ति चाहिँ, अनि काम गर्ने व्यक्तिका पछाडि जोडियो भने चाहिँ प्रथमा विभक्ति हुन्छन्। अब आउँछ सम्प्रदान कारक। सम्प्रदान कारकमा के हुन्छ त? जसका लागि केही काम गरिन्छ अथवा उद्देश्य बनाइन्छ, जसलाई उद्देश्यका रूपमा राखिन्छ भने त्यो चाहिँ के हुन्छ त? सम्प्रदान कारक हुन्छ। जस्तो कि म तिमीलाई उपहार दिन्छु भन्दा उपहार दिने उद्देश्य हो, अनि भनेको अर्थ तिमी भन्ने व्यक्तिले चाहिँ उपहार प्राप्त गर्छ, फल प्राप्ति हुन्छ। त्यस्तै पूजाका लागि फुल टिप, फुल टिप्नुको उद्देश्य के हो त? पूजा गर्नु हो। त्यसो भएको हुनाले पूजाका लागि फुल टिप। तिमीले मलाई इमेल पठायौ, अब त्यहाँ मेरा लागि भन्ने अर्थ हुन्छ। त्यसो हुनाले त्यहाँ पनि चतुर्थी विभक्ति सम्प्रदान कारक भएको छ। विभक्ति माथिका वाक्यहरूमा सम्प्रदान कारकलाई बुझाउने चिन्हहरू चाहिँ के छन् त? लाई र का थपेर लागि गरिएको छ अथवा निम्ति पनि राख्न सकिन्छ। यो चाहिँ चतुर्थी विभक्ति हुन्छ। अपादान कारक पाँचौँ चाहिँ के हो त? अपादान कारक हो। काम सुरु हुने समय तथा छुट्टिने बिन्दु जुन छ त्यसलाई चाहिँ अपादान कारक भनिन्छ। र यसमा के हुन्छ त भनेदेखि कुनै कुरा छुट्टिएको अथवा सुरुवात भएको भन्ने अर्थ देखाइन्छ। रुखबाट पात खस्यो, रुख र पातको सम्बन्ध छुट्टियो, त्यसो हुनाले त्यो चाहिँ के भयो? पञ्चमी विभक्ति अपादान कारक भयो। त्यस्तै आइतबारदेखि परीक्षा सुरु हुन्छ, अब त्यहाँ के भयो? सुरु हुने बिन्दु भयो, त्यो चाहिँ आइतबार चाहिँ के हो त? अपादान कारक हो। भने हरि पोखराबाट आयो, अब यहाँ के भयो? पोखराबाट छुट्टिने बिन्दु भयो। त्यसो हुनाले पञ्चमी विभक्ति कस्तोमा भयो त भने माथिका वाक्यहरूमा देखि र बाट चाहिँ के हुन् त? पञ्चमी विभक्ति हुन् र यिनीहरूले के गर्छन् त? अपादान कारकसँग जोडिएर आउँछन् र केही वस्तुहरूलाई छुट्टिएको अवस्थामा देखाउने गर्छन्। अब आउँछ षष्ठी विभक्ति। षष्ठी विभक्तिमा कारक राखिएन, किन होला? तपाईहरूको मन मस्तिष्कमा पनि यो प्रश्न चाहिँ उठ्न सक्छ। जस्तो कि षष्ठी विभक्ति लागेका जति पनि शब्दहरू छन्, नामिक पदहरू छन्, तिनीहरूको अघि हामीले के भनेका थियौँ? कारक हुनका लागि के हुनुपर्छ भनेका थियौँ त भने नामिक पदको क्रियापदसँग सम्बन्ध हुनुपर्छ भन्ने कुरा बुझेका थियौँ। अब यहाँ के हुन्छ त भने षष्ठी विभक्ति लागेका शब्दहरूको चाहिँ के हुँदैन त? क्रियापदसँग सिधा सम्बन्ध हुँदैन, नजिकैको नामिक पदसँग मात्रै सम्बन्ध रहन्छ। यसरी नामिक पदको नामिक पदसँगै सम्बन्ध रहन्छ भनेदेखि त्यस्तो अवस्थामा के हुँदैन त? कारक हुँदैन। त्यसैले गर्दाखेरि षष्ठीमा चाहिँ के छ त? विभक्ति मात्रै छ, कारक छैन। त्यही कारणले के भयो त? कारक 6 किसिमका भए भने विभक्ति चाहिँ 7 किसिमका भनिएका छन्। र त्यही विषयमा हामी आज यसमा चाहिँ छलफल गर्दैछौँ। जस्तो कोकाकी रोरारी नोनानी भनेर भनिएको छ, षष्ठी विभक्ति हुन्। षष्ठी विभक्ति लागेका नामिक पदले के हुन्छ त? क्रियापदसँग प्रत्यक्ष सम्बन्ध नराख्ने हुँदा यिनीहरूले कुनै पनि कारकलाई बुझाउँदैनन्, त्यसैले यी कारकहरू होइनन्। र जस्तै सीताको भाइ आयो, अब यहाँ हामीले हेऱ्यौँ भने आउने काम सीताले गरेको होइन, भाइले गरेको हो। त्यस कारणले भाइको सम्बन्ध आयो क्रियापदसँग छ, तर सीताको सम्बन्ध चाहिँ कोसँग छ? भाइसँग मात्रै छ। अघि मैले के भने भने जब कुनै पनि वाक्यमा प्रयोग भएका नामिक पदहरू छन्, ती नामिक पदहरूको सिधा रूपमा क्रियापदसँग सम्बन्ध रहँदैन भने त्यस्तो अवस्थामा ती शब्दहरू चाहिँ कारक हुन सक्दैनन्। त्यसो हुनाले यहाँ के होइन त? सीता चाहिँ कारक होइन। किन? किनभने यसको भाइ भन्ने नामिक पदसँग मात्रै सम्बन्ध छ, आयो भन्ने क्रियापदसँग यसको सम्बन्ध छैन, त्यसैले त्यो कारक भएन। त्यस्तै आफ्ना साथीहरू इमान्दार छन्, अब त्यहाँ आफ्ना छन् भन्दाखेरि त मिल्दैन, त्यहाँ साथीहरू छन् इमान्दार छन् भन्दा चाहिँ मिल्छ। फेरि हेर्नुहोस् है, यहाँ कस्तो हुन्छ त भने यहाँ साथीहरूको सम्बन्ध पनि छन् क्रियासँग सिधा रूपमा देखिन्छ, इमान्दार भन्ने शब्दसँगको पनि के हुन्छ त? छन् भन्ने क्रियापदको सम्बन्ध देखिन्छ। त्यसैले यहाँ चाहिँ के होइन त? आफ्ना चाहिँ कारक होइन, त्यो चाहिँ के हो त? भेदक मात्रै हो। त्यसको सम्बन्ध केमा छ त? आफ्ना भन्ने शब्दको चाहिँ साथीहरू भन्ने शब्दसँग मात्रै सम्बन्ध छ। त्यो दुइटै के भयो त? नामिक पद भयो। आफ्ना भन्ने पनि नामिक पद भयो भने साथीहरू भन्ने पनि नामिक पद नै भयो। त्यस्तै मेरी बहिनी पढ्छे, पढ्छे भन्ने क्रियापद के छ त भने बहिनीसँग सम्बन्धित छ, मेरी भन्ने शब्दसँग चाहिँ छैन। त्यस्तै यी वाक्यहरूमा हामीले हेऱ्यौँ भने नामिक पदको सम्बन्ध केसँग? क्रियापदसँग नभएर नामिक पदसँग नै रहेको छ, त्यसैले गर्दा यी कारक होइनन्। अब आउँछ अन्तिममा अधिकरण कारक। अधिकरण कारक भनेको के हो त भनेदेखि कुनै वस्तुको आश्रित हुने र अड्डिने ठाउँ जनाउँछ भने त्यस्तोलाई हामी अधिकरण कारक भन्छौँ। जस्तो कि यहाँ भाइ घरमा बस्छ, भाइ बस्ने ठाउँ अथवा आधार सब ठाउँ चाहिँ स्थान चाहिँ के हो त भने घर हो। त्यसो हुनाले घरमा के भयो त? यो अधिकरण कारक भयो। छानामाथि चरा छ, अब त्यसमा के भयो त? छाना चाहिँ के भयो त? चराको आश्रित हुने ठाउँ भयो, अड्डिने ठाउँ भयो। त्यस्तै गोजीमा कलम छ, अब यहाँ गोजी चाहिँ के भयो त? कलम अड्डिने अथवा आश्रित हुने ठाउँ भयो। त्यस्तै सप्तमी विभक्ति हुन्छ, यसमा मा र माथिको प्रयोग गरिन्छ। माथिका वाक्यहरूमा अधिकरण कारकलाई बुझाउन आउने जो चिन्हहरू छन् माथि र मा, यिनीहरू सप्तमी विभक्ति हुन्। र यसरी हेर्दाखेरि कारकहरू चाहिँ के छन् त? 6 किसिमका छन् भने विभक्तिहरू चाहिँ 7 किसिमका छन्। त्यसैले हामीले यसरी नै यिनीहरूलाई के गर्नुपर्ने हुन्छ त? छुट्याउनु पर्ने हुन्छ। र परीक्षाका हिसाबले हामीले हेर्दाखेरि चाहिँ के हुन्छ त? हामीलाई एउटा छोटो अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेदमा विभिन्न शब्दहरूमा त्यस्तोमा चाहिँ कुनै एउटा त्यस्तो शब्द जहाँ चाहिँ विभक्ति पनि छ कारक पनि छ, त्यस्तो शब्दलाई रेखाङ्कन गरिएको हुन्छ र रेखाङ्कन गरिएको शब्दलाई चाहिँ हामीले के गर्नुपर्छ?
नामिक पदलाई एकातिर राख्नुपर्छ र विभक्तिलाई अर्कोतिर राख्नुपर्छ। नामिक पद कुन कारकमा पर्छ त्यसको कारकको नाम यहाँ लेख्नुपर्छ भने विभक्ति कुन विभक्ति हो त्यसको नाम चाहिँ अर्कोमा लेख्नुपर्छ। यसरी छुट्टा छुट्टै। जस्तो यहाँ हेर्दाखेरि, जस्तो हामीले हेऱ्यो भनेदेखि यो वाक्य जुन छ नि, छानामाथि चरो छ भन्नेमा चाहिँ जुन छ त्यो चाहिँ के हो त भने छानो एक ठाउँमा रहन्छ, जस्तो छानो भन्यो एक ठाउँमा रह्यो, माथि अर्को रह्यो। अब यहाँ के गर्छौँ त हामीले छुट्याएर देखाउँछौँ। छानो चाहिँ के हुन्छ? अधिकरण कारक हुन्छ, अधिकरण भनेर भनिन्छ भने माथि चाहिँ के हुन्छ त? सप्तमी विभक्ति हुन्छ त्यहाँ। यसरी चाहिँ हामीले के गर्छौँ त? कारक र विभक्ति छुट्याउँछौँ। सप्तमी विभक्ति यसरी हामी छुट्याउँछौँ। यो चाहिँ के हो त? हामीले कारक र विभक्ति छुट्याउने तरिका हो। यसरी चाहिँ हामी दुईतिर छुट्टा छुट्टै रूपमा राखिदिन्छौँ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई मैले कारक र विभक्ति के हुन् भन्ने विषयमा चाहिँ सरसर्ती केही कुराहरू जानकारी गराएको छु र जहाँसम्म लाग्छ तपाईँहरूले कारक र विभक्तिका आधारभूत कुराहरू चाहिँ बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु। र आगामी दिनमा हामी के गर्छौँ त? यससँग सम्बन्धित अभ्यासहरू कस्ता हुन्छन् र ती अभ्यासहरूलाई हामी कसरी चाहिँ अगाडि बढाउँछौँ भन्ने विषयमा चाहिँ छलफल गर्दैछौँ। त्यसका लागि चाहिँ तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। धन्यवाद।